हुन त म कर्मलाई असाध्यै मान्छु क्या, यो मेरो कर्ममा यही लेखेको रहेछ कि त कलाकारै भएर जन्मे, अरू केही भएर जन्मनु पर्दैन भनेको हुनाले पनि सायद त्यस भएर पनि होला। तर किनभने यो लाइनमा चाहिँ मलाई चाहिँ प्रेरणा दिएको थियो मेरो बुवाले नै हो। मैले जे पनि सन्तोषी छु, जे कुरा पनि मलाई यो चाहिन्न ऊ चाहिन्न भन्दैन, म सन्तोषी छु। यो तिनवटा भएको हुनाले मलाई कर्मलाई असाध्यै मान्छु म।
दिदीको लागि चाहिँ सिनेमा के रहेछ?
संसारलाई देखाउने हामीले ऐना हो भन्ने भने
त्यति बेला चाहिँ सोखको विषय मात्र थियो होला, अहिले चाहिँ एउटा जीवन बाँच्ने आधार बन्न थालेको हो भन्छन्, के हो दिदी?
कलाकार भएर बाँच्नु धेरै गाह्रो थियो। तर त्यसो भए तापनि कलाकारहरूले के गर्थे भने पैसाभन्दा बढ्ता आफ्नो कला देखाउने आफ्नो त्यो इच्छा हुन्थ्यो उनीहरूको। अब अहिलेको माहौल फर्कै छ, जमाना फरक फरक भइसक्यो, हेर्ने आँखा फरक भइसक्यो।
नेपालको पहिलो नायिकाको नजरमा चाहिँ अहिलेका समकालीन नायिका चाहिँ को पर्नुहुन्छ?
अब हाम्रो समकालीनमा त सबै राम्रो थियो। हाम्रो समकालीनका त्योपछि आउने बहिनीहरू जस्तो मिथिला भयो, करिश्मा भयो, गौरी भयो, अहिले पनि छन्, कति राम्रो काम गरिरहेछन्, शर्मिला भयो। अब अहिले आउने कार्यक्रममा अहिले पनि फिल्ममा धेरै राम्रो राम्रो आएको छन्। त्यो चाहिँ मलाई नाम त अहिले आउँदैन होइन, अहिले आएकोमा स्वस्तिमा राम्रो छ, बेस्ट राम्रो छ, अनि प्रियङ्का पनि राम्रो छ। भने त अहिले जुन जुन मान्छेले चाहन्छन्, कस्तो किसिमको क्यारेक्टर चाहन्छन्, त्यो किसिमको क्यारेक्टर गर्ने कलाकारहरू जन्मिएका छन् अहिले।
सङ्ख्यामा त एकदम ठुलो उछाल आएको छ, त्यसको गुणात्मकता, कलाको चाहिँ जीवन्तताको पक्षमा चाहिँ के छ?
पहिलेकोमा चाहिँ अब हुन्छ, पहिलेकोमा हामीहरूको बेलामा नाटक फिल्ममा एउटा कथा हुन्थ्यो। त्यो कथामा बाबु आमाले बसेर हेर्न हुने फिल्म, त्यो फिल्म हुन्थ्यो। अब अहिले चाहिँ कस्तो भइदियो भने फास्ट क्या, एकैछिन हुने कथा पनि 2 घन्टासम्म त्यो हेर्न्जेलसम्म चाहिँ सम्झिन्छ, त्यसपछि बाहिर आएपछि बिर्सिने। यो कथा लेख्ने मान्छेहरूले किन जाँदैनन् ठाउँ ठाउँमा गएर, विराटनगर गएर, वीरगञ्ज पोखरामा गएर, गाउँ गाउँमा गएर रियालिटीको जस कथामा आधारितमा त्यस्तो कथा बनाए पो हुन्छ, फिल्म पो चल्छ भनेको अहिले हालसालै त्यो फिल्महरू चलिरहेको छ, त्यस्तै फिल्महरू।
दरबारबाट हेर्ने बेला अथवा राजाले त्यो बेलामा तपाईँलाई भेट्ने बेलामा के भन्नुभएको थियो, त्यो केही सम्झनाहरू छ?
राजाको मुखबाट आफ्नो नाम सुन्नु भनेपछि त हामीलाई त्यो बेला धेरै नै गौरव, आफूलाई खुसी हुन्थ्यो। हाम्रो भुवनले पनि इन्डियनको हिरोइनभन्दा त कम त गरेको रहन्छ, त्यो भनेको रहेछ, थाहा छ तिमीलाई भने डाइरेक्टर साहबले हामीलाई क्यालकाटा भन्नुभयो। त्यो सुनेपछि झन् आफूलाई त कस्तो गौरव भयो भने बाफ्रे बाफ, प्रत्यक्ष देखाउनु पाउन्न कहिले पनि। यस्तो गरेर हेऱ्यो नि राजाहरू आउने कि झकी झकाउ भएर आउने, रानी पनि रमाइलो राम्रो सुवा लुगा सुवा लाएर आउने, है कस्तो यिनीहरूको भाग्य पो, यिनीहरूको यस्तो भाग्य हुनु रहेछ है भनेर त्यस्तो मनमा हुन्थ्यो। जहाँ म इन्ट्री भएँ दरबारमा, म त छक भएँ, छक्कै लाग्यो मलाई त। यस्तो सिम्पल यस्तो सिम्पल गरेर बस्ने राजाको छोराछोरीहरू कि बिहान गएर साथी छन् कि हाम्रो घरको मान्छेहरू बच्चाहरू पनि बस्दैन।
हजुरको पहिलो फिल्म आमाबाट हजुरले कति पारिश्रमिक पाउनुभयो अनि त्यो पारिश्रमिक केमा खर्च गर्नुभयो हजुरले?
मैले त्यो बेला पारिश्रमिक पाएको थिइनँ फिल्मको चाहिँ, किनभने त्यो बेलामा श्री 5को सरकार म यहाँ जागिरी थिएँ र उहाँबाट काजमा खटाइयो हामीहरूलाई।
नयाँ अभिनेत्रीहरूलाई आफ्नो अनुभवको आधारमा केही टिप्स दिनु पर्यो भने?
यो फिल्डमा बाँच्न सकिन्छ, यो फिल्डमा चाहिँ अहिले सिकेर आयो भने राम्रोसित आफ्नो क्यारियर बनाउन सकिन्छ। हाम्रो जस्तो पालामा एक पैसा पनि थिएन, पैसै थिएन भने पनि हुन्छ। सुन्नमा आएको छ है, फेरि म त धेरै इन्डस्ट्रीमा अहिले छैन। अब अहिले त एउटा हिरोले 50 लाख होइन कति लाख लिन्छ, 1 करोडको लिएला भन्ने कुरा सुन्छु होइन, त्यो राम्रो पनि हो। अहिले आउने अझ यो कला भन्ने चिज सिक्न अझ सिधै पुगेको छैन, सिक्नुहोस्, अझ सिक्नुहोस्, अझ त त्यो सिकेर झन् राम्रो हुन्छ, सिकेर आउनुहोस्। तर यसमा बाँच्न सकिन्छ, राम्रोसित आफ्नो लाइफ बिताएर बाँच्न सकिन्छ। म यही टिप दिन्छु। जान पाए कस्तो हुन्थ्यो है, गर्न पाए कस्तो हुन्थ्यो भने, तर आज चाहिँ मौका पाएँ, तपाईँले बोलाउनु भयो, आफ्नो अनुभवहरू राख्ने मौका दिनुभयो। धेरै भाइहरूलाई बहिनीलाई धेरै धेरै धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।